के तपाईले कहिल्यै त्यस्तो व्यक्ति देख्नुभएको छ जसको बाहिरी धार्मिक कार्यहरूले अरूसँग गर्ने व्यवहारको पूर्ण रूपमा विपरीत थियो? यहूदामा अगमवक्ता मीका र यशैयाले ठिक त्यस्तै सामना गरे। मुख्य सन्देश स्पष्ट छ। साँचो परमेश्वरको आराधना न्याय र अरूको लागि करुणासँग मेल खानुपर्छ। धार्मिक कर्मकाण्डहरू बिना धर्मी जीवन परमेश्वरका लागि अर्थहीन छन्। ऐतिहासिक सन्दर्भले देखाउँछ एउटा राष्ट्र दुई फरक संसारमा बाँचिरहेको थियो। राजा योथामको पालामा यहूदाले सैनिक सफलता र आर्थिक समृद्धि अनुभव गर्यो। इतिहासकारहरूले भन्छन् कि योथाम शक्तिशाली भए किनभने उनले आफ्नो परमेश्वर प्रभुको सामु दृढतापूर्वक हिँडे। तर यो सफलताको आवरण मुनि गम्भीर समस्याहरू मौलाइरहेका थिए। धनीहरूले गरिबहरूलाई शोषण गर्थे, नेताहरूले घुस लिने गर्थे र धार्मिक आचरण खाली कर्मकाण्ड मात्र बनेको थियो। मीका मार्फत परमेश्वरले ती व्यक्तिहरूलाई सामना गर्नुहुन्छ जसले केवल ओछ्यानमा दुष्ट योजना बनाउँछन् र उनीहरूसँग शक्ति छ भनेर त्यसलाई कार्यान्वयन गर्छन्। यी प्रभावशाली व्यक्तिहरूले राति अरूको सम्पत्ति र उत्तराधिकार कब्जा गर्ने योजना बनाउँथे अनि आफ्नो पदको दुरुपयोग गरेर त्यसलाई कानुनी रूपमा सम्भव बनाउँथे। परमेश्वरको प्रतिक्रिया सिधा छ। म यस जातिमा विपत्ति ल्याउने योजना बनाउँदैछु जसबाट तिमीहरू आफैलाई बचाउन सक्दैनौ। मीकाको भाषा विशेष गरी ती भ्रष्ट नेताहरूलाई सम्बोधन गर्दा निकै जीवन्त छ जसले उद्धरण अनुसार मेरो जनताको छाला च्याक्छन् र तिनीहरूको हड्डीबाट मासु तान्छन्। यी वास्तविक नरभक्षी थिएनन्। यो एउटा शक्तिशाली रूपक थियो जसले उनीहरूले गरिबहरूबाट सबै कुरा खोसेर केही पनि बाँकी नराखेको देखाउँथ्यो। झन नराम्रो के भने धार्मिक अगुवाहरू संलग्न थिए। पैगम्बरहरूले आफूलाई खुवाउनेहरूलाई शान्तिको घोषणा गर्थे, तर जसले आफूलाई खुवाउन अस्वीकार गर्छ उसको विरुद्ध युद्ध गर्न तयार हुन्थे। उनीहरूले अगमबानीलाई व्यापारमा परिणत गरे। सही मूल्य पाएपछि मानिसहरूलाई जे सुन्न चाहन्थे त्यही भन्थे। यशैयाको सन्देश मीकासँग मिल्दोजुल्दो छ, तर साँचो आराधनाबारे शक्तिशाली आयाम थप्छ। मानिसहरू सबै धार्मिक क्रियाकलापहरू गरिरहेका थिए, उपवास बस्ने, बलि चढाउने, पवित्र दिनहरू मनाउने। उनीहरूले भने, हामीले उपवास बस्यौं तर तपाईले देख्नु भएन। परमेश्वरको जवाफ सिधै मुटुमा पुग्छ। उनीहरूको उपवास निरर्थक थियो। उनीहरूले कामदारहरूलाई शोषण गर्न अभावमा परेकाहरूलाई बेवास्ता गर्न छोडेनन्। त्यसपछि बाइबलका सबैभन्दा शक्तिशाली खण्डहरूमध्ये एक आउँछ। परमेश्वरले भन्नुहुन्छ, साँच्चै के चाहिन्छ? के यो उपवास होइन जुन मैले रोजेको छु? अन्यायका श्रृङ्खलाहरू खोल्नु र जुवाको डोरीहरू फुकाल्नु होइन र? पीडितहरूलाई स्वतन्त्र पार्नु र हरेक जुवा तोड्नु होइन? भोकाहरूलाई आफ्नो खाना बाँड्नु र गरिब यात्रुलाई बास दिनु होइन र? यही सन्देश मीका 6:8 पुगेर टुङ्गिन्छ, जसले परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा उत्कृष्ट रूपमा संक्षेपमा प्रस्तुत गर्छ। न्यायपूर्वक व्यवहार गर्नु, दयामाया गर्नु र परमेश्वरसँग विनम्र भएर हिँड्नु। सन्तुलन ध्यान दिनु। अरूको लागि न्याय, आवश्यक परेकाहरूका लागि दया र परमेश्वरको सामु विनम्रता। यी तीनै कुरा सँगै जानै पर्छ। तर यी कडा चेतावनीहरूका बीचमा पनि हामीले अद्भुत आशा देख्छौँ। यशैयाले परमेश्वरको प्रतिज्ञा बाँड्छन्, म उच्च र पवित्र स्थानमा बस्छु, तर त्यो पश्चातापी र विनम्र आत्मासँग पनि बस्छु। उही परमेश्वर जसले अनन्तकालमा वास गर्नुहुन्छ, विनम्रसँग बस्न तयार हुनुहुन्छ। जब मानिसहरूले साँच्चीकै आफूलाई विनम्र बनाउँछन् र साँचो न्याय र करुणा अभ्यास गर्छन्, परमेश्वरले अद्भुत परिणामको प्रतिज्ञा गर्नुहुन्छ। तपाईको उज्यालो बिहानको झुल्का झैँ फुटेर आउँछ। तपाई सिँचाइ गरिएको बगैँचा जस्तै हुनुहुनेछ, त्यो स्रोत जस्तै जसको पानी कहिल्यै सुक्दैन। र हाम्रा परमप्रभुको महिमा तपाईको अगाडि पछाडि सुरक्षा हुनेछ। र यही नै जागृति हो। यहीमै परमेश्वर आफै आफ्ना मानिसहरूबीच प्रकट हुनु हो। त्यसो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? आराधनालाई जाँचौँ।
धार्मिक गतिविधिहरूले हामीले अरूलाई जस्तो व्यवहार गर्छौं त्यससँग मेल खान्छ? के हामी केवल परम्परा निभाइरहेका छौं वा हाम्रो विश्वासले जीवनशैली परिवर्तन गर्छ? साँचो न्याय खोजौँ र करुणा अभ्यास गरौँ। अन्यायमा परेकालाई सहयोग गर्ने तरिका खोज्नुहोस्, स्रोत बाँड्नुहोस्, सहायता गर्नुहोस्, उदार बन्नुहोस्, नम्रता बढाउनुहोस्। सम्झनुहोस्, परमेश्वरसँग हिँड्नु भनेको न्यायको पक्षमा उभिनु र नम्र हृदय राख्नु दुवै हो। यी एउटा बिना अर्को साँची गर्न सकिँदैन। जागृति खोज्नुहोस् परमेश्वरको तरिकामा। साँचो जागृति केवल भावनात्मक अनुभव मात्र होइन। यसका लागि हाम्रो जीवनलाई परमेश्वरका प्राथमिकतासँग मिलाउनु र नम्रतामा हिँड्नु आवश्यक छ। मीका र यशैयाको सन्देश आज पनि अत्यन्त सान्दर्भिक छ। परमेश्वरले हाम्रो आराधना र कार्यहरू मिलाउन हामीलाई बोलाइरहनु भएको छ। उहाँ अझै पनि त्यो खाडलमा उभिने मानिसहरू खोजिरहनु भएको छ, जो उहाँलाई साँचो रूपमा आराधना गर्छन्, मानिसहरूलाई न्यायपूर्वक व्यवहार गर्छन् र आवश्यक परेकामा दया देखाउँछन्। यी अगमवक्ताहरूले सम्झाउँछन् कि परमेश्वरलाई हामीले अरूलाई कसरी व्यवहार गर्छौँ, विशेष गरी कमजोरलाई, त्यसमा गहिरो चासो छ। धार्मिक देखावटी कार्यक्रमहरूले, जसले हृदयलाई बिगार्छ, उहाँलाई कुनै प्रभाव पार्दैन। तर जब हामी साँचो आराधनालाई व्यवहारिक करुणासँग जोड्छौँ, उहाँले शक्तिशाली रूपमा चल्ने बाचा गर्नुभएको छ। त्यसपछि तिम्रो उज्यालो बिहानको झुल्काझैँ चम्किनेछ र तिम्रो निको पार्ने शक्ति चाँडै प्रकट हुनेछ। यी अगमवक्ताहरूले सोधेका प्रश्नहरू यो सरल छ तर चुनौतीपूर्ण पनि। के हामी केवल धार्मिक क्रियाकलापमा सीमित रहनेछौँ वा साँच्चै न्यायपूर्वक व्यवहार गर्ने, दयालाई प्रेम गर्ने र परमेश्वरसँग नम्रतापूर्वक हिँड्ने मानिस बन्नेछौँ? यो प्रश्नको उत्तरले निर्धारण गर्नेछ कि हामीले परमेश्वरको उपस्थितिलाई बिहानको झुल्काझैँ चम्किएको देख्नेछौँ कि देख्दैनौँ र प्रभुको महिमा हाम्रो पछाडिको सुरक्षा बन्नेछ कि नबन्नेछ।